ल हेलो गाइज, हामी चाहिँ अब घर जानु लागेको होइन, त्यही भएर ब्यागहरू पुरा रेडी छ है। म चाहिँ यस्तो भएको छु। अब म चाहिँ धरानदेखि काठमाडौँदेखि धरानको ब्लगहरू हाल्दै गर्छु है त। ल हाम्रो ट्याक्सी पनि आइपुग्यो, ट्याक्सी घुमाउनुलाई। यहाँ चाहिँ मेरो श्रीमानज्यू हुनुहुन्छ। खै अहिले त कपाल भएन क्या यो हेत्तेरिका, होइन।
सब घर जान लागेको छ, सब खाली हुने हो।
ल हामी चाहिँ घरतिर लाग्यौँ है साथीहरू।
नबजी होला उठेर।
ल साथीहरू, हामी चाहिँ बस पार्कमा खाजा खाँदैछौँ है।
चाहिँ राम्रो आउँछ
सबैजनाको गाडी आइसक्यो अरे, हाम्रो चाहिँ गाडी आएन र पर्ख्या पर्खे छौँ साथीहरू। कसको
तिमीलाई हावा आयो।
ल साथीहरू, हामी चाहिँ गाडी चढेको अवस्था, तर लास्टै गर्मी छ यार। आमामा, बाहिरको नजारा चाहिँ यस्तो छ है साथीहरू, यस्तो गाडी थियो कि कति बजी हिँडाउने हो थाहा छैन है।
3 4
ल अब हामी चाहिँ धरान, काठमाडौँदेखि धरान जाँदैछौँ। धरानको ब्लग हेर्नु होला है पुरा। ल
बाटो बनाएछ क्या यो बाटो ठुलै ठुलो थियो नि त।
हो।
अहिले एकछिन त यो बाटो यस्तो बनेको छ क्या, अनि आफूलाई घुमाइरहेको छ।
गाइज, हामी त खाना खाने ठाउँमा रोकेको छौँ। ल ल साथीहरू, हामी चाहिँ खाना खाएर आइसकेको छौँ। खाना चाहिँ मिठो थिएन होइन, बकवास गइरहेको हेरेर होइन, त्यही भएर खतम गर्नु पऱ्यो होइन। त्यसपछि अब हामी चाहिँ फेरि लाग्यौँ है त। ल साथीहरू, पुरा ब्लग हेर्दै गर्नु होला है। गाइस, हामी चाहिँ चिया खाँदैछौँ है। अब तिम्रो कतिखेर पाक्ने त्यो उयो प्लास्टिकको उसो मागा जाऊ। अँ दे हाम्रो बा हो भयो भयो रे जाऊ। अहिले चाहिँ हामी बन्दीपुर भन्ने ठाउँमा छौँ साथीहरू।
ब्यागमा
पुरानो बाजेको पेडा पसल रे, नाम पनि बुढो बाजेको पेडा पसल रे, पुरानो बाजेको पेडा पसल रे। म चाहिँ नउत्रेको है गाइजहरू, कस्तो गाडीले मात्र थकान लागिरहेछ। आमा गाइजहरू, कोसी त यस्तो हेर त,
होइन, गाडी यसरी हातले
आमा पानी त पुरै ढुक्कियो लागेर कस्तो डेन्जर हेर, पहिरो लागेर चिसो न चिसो साथीहरू। हेर्नु नि त कोसी पुलमा पानी त हेर त त्यो पुरै जस्तो। यता तलको फुलेको ठुलो रहेछ पानी।
कति धेरै पानी यहाँ बग्दैछ।
गाइजहरू कस्तो डेन्जर छ।
यसो मात्रै बगाउँछ मात्रै।
उतापट्टि झन् कत्रो ठुलो रहेछ, यता झन् ठुलो खोलेको रहेछ ढोका।
बग्ने पानी बगाउने हो नि त, त्यो जुन त्यस्तो घुमिरहेको पानीले बगाइ।
अनि चिसो चिसो रहेछ नि बिहान त, कुहिरो लागेर है। समुद्र जस्तो, नेपालको समुद्रै हो यो त। लास्टै डर लाग्दो।
कति धेरै पानी छ
हेर्नु त, नेपालको समुद्रै हो क्या है। हेर्नु आमा आमा, हेर नि त, ढोका खोलेको रहेछ। ल यता पनि यो सानो सानो उयोहरू पनि छ फेरि, खोला मात्रै हो र यो त सानो सानो फेरि त खोलाको साइडमा। आमा ल गाइस, कोसी पनि तर्यो है। अब कति घन्टा पुग्यो। पोहोरको साल आउँदाखेरि त त्यहाँ मेला लागेको थियो त, परतिर कतातिर, अहिले त छैन रहेछ।
ल ठिकै छ।
गाइस उज्यालो भयो अहिले यहाँनिर कति बजेको, 6 बजी, 5-6 बजी लागिसक्यो। अहिलेसम्म घर पुगेको छैन होइन। अब सायद 9-10 बज्छ होला। मेला लागेको रहेछ। मुन्टो दुखेर है, गाडीमा खुट्टा दुखेर बिजोको अवस्थामा छ साथीहरू। मेरो भ्लग चाहिँ पुरा हेरिदिनु होला है, यस्तो दुःख गरेर बनाएको छ है, गाह्रो छ।
आफ्नै पानी भइदिइहाल्छ।
गाइजहरू हामी चाहिँ अहिलेसम्म घर पुगेको छैन, घाम पुरै झिलिमिली भइसक्यो होइन। हामी अब धरान पुग्ने अवस्थामा छौँ अब चाहिँ हामी होइन। ल साथीहरू, हामी धरान आइपुग्यो।
8 बजी पुग्दैन
गाइजहरू हामी धरान आइपुग्यो हो, आइपुग्यो धरानको घन्टाघर।
घन्टा।
धरानको बजारमा म बस्छु एकै नगरमा भन्ने। ल ल, अब यहाँदेखि चाहिँ हामी ट्याक्सीमा जान्छौँ, 5 मिनटमा पुग्छ ल साथीहरू।